इटहरीको गल्ली गल्ली चोक चोकमा हामी उपस्थित भएका छौँ। सबैजनालाई एक एकवटा पुस्तक किनेर सहयोग गर्नुहोला।
पनि सपोर्टको लागि आउनुहुन्छ भने चाँडोभन्दा चाँडो आउनुहोला, ढिलो नगर्नुहोला। उहाँ भट्टराई सरले 10 थान किताब लिइसक्नु भएको छ र उहाँको महान विचार चाहिँ
तर हामीले छुट्याएको किताबहरू पुरै समाप्त भयो, ठ्याक्कै हाम्रो समयमा समाप्त भयो।
जस हुनुहुन्छ। यो गिफ्ट दिने बानी, किताब चाहिँ गिफ्ट दिने बानी एकदम राम्रो हो। ल बबाल टिकटक होस्, भाइरल होस् टिकटक तपाईँहरूको होइन। अगाडि जाँदैछौँ र यहाँनिर हाम्रो किताब बेच्ने अभियान जारी छ। ल हामीले किताब बेच्दै बेच्दै चाहिँ बाटोतिर हिँड्दै हिँड्दै आउँदैछौँ र यसरी किताबहरू बाटैभरि हामीले बेच्दै आउँदैछौँ। एकदम रमाइलो पनि भइरहेको छ र अलिकति हाम्रो महाबिर पुन सर अलिकति थकित मोडमा पनि हुनुहुन्छ, किनभने 71 वर्षको उमेरमा पनि यसरी एनर्जेटिक तरिकाले हिँड्नु भनेको चाहिँ आफैमा एउटा गर्वको कुरा हो। तपाईँहरू पनि स्वस्थ रहनु होला, मस्त रहनु होला। यहाँ हाम्रो एकजना दाइले 10वटा किताब लिनुहुँदैछ। उहाँ हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो सूर्य भट्टराई।
हजुर सूर्य।
सूर्य भट्टराई हो। म चाहिँ यो किताबहरू अरूलाई कसैलाई गिफ्ट दिन्छु, सबैलाई तिर बाँडिदिन्छु।
ल एकदम राम्रो, एकदम सुन्दर कुरा उहाँले चाहिँ भन्नुभयो। यो किताब 10वटा किताब चाहिँ उहाँले लगेर चाहिँ कसैलाई चाहिँ गिफ्ट दिन्छु भन्नुभएको छ। त्यो एकदम राम्रो हो। अरू अरू गिफ्ट दिनुभन्दा यो किताब चाहिँ गिफ्ट दिनु भनेको एकदम मूल्यवान पनि हो र एकदम यसमा चाहिँ यतातिर हाम्रो महाबिर पुन सरलाई सहयोग पनि भयो, उता गिफ्ट पनि हुने भयो। र उहाँ भट्टराई सरलाई हजुर
तपाईँको ऊ दिनु त, तपाईँको क्युआर दिनु न।
ए हस् हुन्छ, धेरै धेरै धन्यवाद भाइ। र उहाँ हाम्रो भट्टराई सरले चाहिँ 10वटा किताब किन्दै हुनुहुन्छ र उहाँको एकदम महान विचारलाई यस अभियानमा सहयोगी भावनाले उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै हामी हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
आउनुहोस्, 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 आउनुहोस्। त्यो भएको कारणले गर्दाखेरि हामी बन्द भएको कल कारखाना सुचारू गरेर यी हामी जस्तो बेरोजगारी युवाहरूलाई त्यो ठाउँमा रोजगार दिनको लागि हामी यहाँ उपस्थित भएको छौँ।
आउँछ एकचोटि
त्यो भएको कारणले गर्दाखेरि हामी आदरणीय वैज्ञानिक डाक्टर महाबिर पुनलाई साथमा साथ, हातमा हात दिनको लागि इटहरीको गल्ली गल्ली चोक चोकमा हामी उपस्थित भएका छौँ। सबैजनालाई एक एकवटा पुस्तक किनेर सहयोग गर्नुहोला। धन्यवाद।
धन्यवाद।
गर्नुभएको छ र
एकदम चोकमा हामी चाहिँ भिडभाडमा अहिले छौँ र उहाँ भट्टराई सरले चाहिँ 10वटा किताब किनिसक्नु भएको छ भने यहाँ अरू लाइनमा हुनुहुन्छ किताब किन्नको लागि। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने आउनुहोला।
टक्कले ट्याक्क ट्याक्क पारेर है गाइसहरू, तपाईँहरू पनि यसरी नै सपोर्ट गर्नु र तपाईँहरू कोही इटहरी नजिकै हुनुहुन्छ भने, छुट्नु भएको छ भने प्लिज हामी केही दिन केही हप्ता इटहरीभरि नै बस्नेछौँ।
ल तपाईँहरू पनि सपोर्टको लागि आउनुहुन्छ भने चाँडोभन्दा चाँडो आउनुहोला, ढिलो नगर्नुहोला। उहाँ भट्टराई सरले 10 थान किताब लिइसक्नु भएको छ र उहाँको महान विचार चाहिँ यो किताब चाहिँ कसैलाई गिफ्टको रूपमा प्रयोग गर्ने भनेर भनिसक्नु भएको छ भने यतातिर पनि अर्को किताबहरू बिक्री वितरण भइरहेको छ।
त्यसो भएको कारणले गर्दा तपाईँहरूले सम्पर्क गर्न ट्याक्कै तपाईँहरूले सम्पर्क कहाँ गर्ने भन्नुहुन्छ डाइरेक्टली हाम्रो डक्टर महावीर पुन सर उहाँले हाम्रो यहाँ
सरले पैसा गनाएका छन् छ नि, तर यो पनि फेरि गनेरै दिने हो अरूलाई छन् छ नि।
सानी एउटा बाँडिदिन्छु क्या।
ल पक्कै पनि एकदम महान सोच हुनुहुन्छ उहाँको। पहिल्यै किताब चाहिँ उहाँले चाहिँ कसैलाई गिफ्ट दिन्छु भन्दै हुनुहुन्छ। यो गिफ्ट दिने बानी, किताब चाहिँ गिफ्ट दिने बानी एकदम राम्रो हो। यहाँ ट्याक्क पारेर हाम्रो बहिनीहरूले यहाँ हेरिरहनु भएको छ।
बिजनेस पनि आज गर्न पाउँदा एकदमै खुसी लागेको छ। हामी यो ठाउँमा
एकदमै खुसी छु।
हामी यसरी युवाहरू
ल हस्, धन्यवाद। सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। ट्याक्क ट्याक्क पारेर हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ र यहाँनिर हाम्रो किताब बेच्ने अभियान जारी छ। ल आयो आयो, तपाईँहरूको घर दलानमा आयो डाक्टर महाबिर पुन, वैज्ञानिक, नेपालको एकमात्र वैज्ञानिक भइसक्यो।
भइसक्यो।
ल फुल दिनुहुन्छ भने पनि अरे त यता हाम्रो ए ल हाम्रो बहिनीले पनि किताब किन्नु हुँदैछ। यहाँ ट्याक्क पारेर ठ्याक्क हामी बाटैमा छौँ, इटरी लाइनमा छौँ। यता हाम्रो सरहरू मिस म्याडमहरू चाहिँ किताब कतिखेर आउँछ र हामी पनि किनौँ भनेर टक्कसँगले यता बसिरहनु भएको छ। हामी चाहिँ ठ्याक्क गोल्ड स्टार सोरुममा आइसकेका छौँ गाइस।
यहाँ पर्खिराख्नु भएको छ।
हामी एकदम एकदम
कता?
ए ल त्यसरी
हामी चाहिँ यसो यहाँनिर अस्ति हामी सब के भन्छ किनमेल गर्न पनि आउँछौँ कि, अनि यसो
हजुर हजुर,
ए रेगुलर ग्राहक पो हुनुहुँदो रहेछ।
चिनजान गरिराख्नुपर्छ, ल है भन्नुपर्छ, अनि त्यतिकै त भएन नि त।
ए आज त रहेनछ हौ यहाँ।
30% छुट हुन्छ।
मेरो अर्को जुत्ता त गोल्ड स्टार नै थियो, यहीँ आएर किनेको हो।
लिनुभयो, एकदमै खुसी लाग्यो। हो यसरी नै साथ सपोर्ट गर्दै गर्नु होला होइन।
अँ त्यही त,
अहिले म तपाईँहरूलाई देखाइरहेको छु हाम्रो अभियान अहिले इटहरीमा भव्य र श्रद्धेयका साथ
हामी इटरी विराटनगर लाइनमा छौँ अहिले हामी किताब बेच्दै बेच्दै अहिले यहाँसम्म आइपुगेका छौँ र अहिले रात परिसकेको छ, तर पनि हाम्रो ऊर्जा अझै सकिएको छैन। हामी अझै पनि 1-2 कार्टन किताब बेच्ने हाम्रो योजना छ, लक्ष्य छ। 3जना छ कि 4जना छ? 3टा मात्रै हाम्रो किताब छ।
भित्रै आउनुपर्ने हो कि बाहिर जाने?
ल बाँकी हाम्रो 3टा मात्र किताब छ। ल तपाईँहरूले ट्याक्क पारेर 3टा किताब जहाँ राखिदिनुहोस्, हामीलाई छुट्टी दिनुहोस्।
तपाईँहरूलाई सगुने ल है, शौकिनीहरू यता छ, के गर्छ?
जाँदा जाँदै चट्ट रमाइलो हुन्छ।
ल आइहाल्नु है, यहीँ आउनुपर्ने, ऊ भित्रै आउनुपर्ने
ल ल आउनुहोस्, ल यतै आउनुहोस् सर। हाम्रो सर आउँदै हुनुहुन्छ। तपाईँहरूको घरमा, तपाईँहरूको दोकानमा हामीले ल्याइदिएका छौँ वैज्ञानिक मान्छेलाई।
खोजी खोजी मान्छे आउँछ तपाईँहरूको दोकानमै आउँदा तपाईँहरू त भाग्यमानी हुँदो रहेछ। ल ल ल ल ल ल ल है ल, ट्याक्क ट्याक्क पारेर है। पनि यता क्यामराम्यान पनि यता हुनुहुन्छ है।
ल क्यामेराम्यानले मजाले खिच्नु होला है, बाङ्गो बाङ्गो आउँदैछ है।
ए उहाँले टिकटक बनाउनु हुँदो रहेछ नि त।
ल बबाल टिकटक होस्, भाइरल होस् टिकटक तपाईँहरूको होइन, 1 मिलियन 2 मिलियन पुगोस् है। ल
ल ल ल ल ल ल ल ल, हाम्रो क्यामराम्यान हुँदैछ सम्पूर्ण।
यता हाम्रो लाइभमा पनि चल्दैछ।
हाम्रो पसलको नाम चाहिँ N square collection, please visit गरिदिनु होला, आइदिनु होला।
के के सामान पाउँछ तपाईँहरूकोमा भन्नुहोस्।
यहाँ चाहिँ जुत्ता, चप्पल, ब्यागहरू सबै पाउँछ हाई क्वालिटीमा। ल धन्यवाद।
हस् ल ल बुझिहाल्नु भयो होला हाम्रो
ल ल ल ल ल, चस्माहरू पनि
मोजा पनि पाउँछ।
गाइजहरूले।
ल thank you so much.
ल Okay, bye बाई।
तपाईँहरूलाई पनि धन्यवाद यति सहयोग गरिदिनु भएको।
ल यहाँ हाम्रो गणेश भण्डार ज्वेलर्सबाट चाहिँ यहाँ हामीलाई 5वटा किताब किन्दै हुनुहुन्छ र यहाँबाट हामीलाई पल्लो दोकानबाट पनि, पल्लो ज्वेलर्सबाट पनि किनिसक्नु भएको छ र ओल्लो गणेश भण्डार ज्वेलर्सबाट चाहिँ 5वटा किताब हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
सुनसरी
मकै खाने भने यहाँ आउनु होला गणेश भण्डार अगाडि। हाम्रो दिदीले मिठो मिठो बनाउनुहुन्छ, मिठो मिठो पोल्नुहुन्छ। हेर्नुहोस् हाम्रो दिदी। हामी चाहिँ किताब बेच्ने क्रममा अहिले हामी ठ्याक्क गणेश भण्डारमा आइसकेको छ। यो इटहरी छ, गोल्डन चोकमा पर्छ र यसरी चाहिँ हामी किताब बेच्दै बेच्दै चाहिँ पर हामी बुद्ध चोकबाट, बौद्ध चोकबाट चाहिँ यता यता आएको छौँ र यसरी हामी अहिले रात परिसकेको अवस्था छ र हामी किताब बेच्दै नै अगाडि जाँदैछौँ। अहिले कृष्ण मेडिकल हल अगाडि छौँ र अब हामीले ट्याक्क पारेर किताबै सकियो आजको दिनको लागि। अब फेरि भोलि प्रतीक्षा गर्नुहोला तपाईँहरू। भोलि हामी फेरि तपाईँहरूको घर दलानमा आउनेछौँ, तपाईँहरूको यो सटरमा आउनेछौँ। र आज चाहिँ भाग्यवश आज हाम्रो अभियान यहीँ सकियो।
ल आजको हाम्रो अभियान यहीँ सकियो। कृष्ण मेडिकल हल अगाडि सकियो त इटहरी सुनसरी
अब भोलि तपाईँहरूमा हामी आउनेछौँ, यसरी नै किताब लिएर अभियानको अभियान चलाएर आउनेछौँ भन्दै आज हाम्रो किताब सकियो।
किताब सकियो आजको हाम्रो। के गर्ने?
अब किताब सकियो, आज किताब त सकियो त।
सक्यो त।
आज कति बेच्यो आज किताब हामीले?
उहाँले रेकर्ड दिनुहुन्छ, मैले चाहिँ अहिले रेकर्ड राखेको छैन, तर हामीले छुट्याएको किताबहरू पुरै समाप्त भयो, ठ्याक्कै हाम्रो समयमा समाप्त भयो, बडा गनेर राखे जस्तो।
हजुर, जस आज
हाम्रो के अभियान सकिएको सर आज?
आजको दिनको अभियान यहीँ समाप्त भयो,
आजको हाम्रो अभियान समग्रमा कस्तो भयो त भनिदिनु पर्यो सर।
एकदम उत्साहजनक भयो।
हजुर।
सबै इटहरीवासी, खास गरी यो आइतबारे बजारवासी दाजुभाइ दिदीबहिनी, यो दक्षिण लाइनको सबै व्यापारी दाजुभाइ दिदीबहिनीहरूले अनिवार्य रूपमा एउटा एउटा पुस्तक आफैले जानेर खरिद गरिदिनु भयो।
ल अब हाम्रो
जुन सोचेको थियौँ
कसै कसैलाई
भोलिको
हामीले, त्यो सोचेको आजको हाम्रो किताब बेच्ने उद्देश्य पुरा भयो आजको दिनको लागि।
आजको अवश्य पनि पुरा भयो, हामीले मोर देन एक्सपेक्टेड भयो।
अब हाम्रो भोलिको कता कता छ हाम्रो सेड्युल अनुसार कता कता जानु छ?
भोलि हामी सबैभन्दा पहिला प्रिमियर कलेज स्टेडियम इटहरी स्टेडियमको नजिकमा जानेछौँ, त्यहाँबाट पूर्वाञ्चल स्कुल जानेछौँ तरहरामा, अनि त्यसपछि फेरि हामी अरू ठाउँबाट सङ्घ संस्थाहरूबाट आएन भने फेरि हामी प्रत्येक दोकानतिर घर दैलो अभियान गरिहाल्छौँ।
हजुर। फेरि आजकै जस्तो घर दैलो अभियान सुरु गर्छ।
जानु मात्रै पर्छ, उहाँहरूले सबले लिइहाल्नुहुन्छ एउटा एउटा पुस्तक, सबैले लिइराख्नु भएको छ।
हस् हस् त, धन्यवाद।
ल तपाईँहरूले सुनिभइहाल्नुभयो आजको अभियान बबाल भइसक्यो।
ल भोलिको अभियान भनेको हाम्रो सुरु। आजको हाम्रो किताब बेच्ने जुन अभियान छ वैज्ञानिक डाक्टर महावीर पुनज्यूको अभियान छ, जुन थियो आजको किताब हामीले बेचिसकेका छौँ, जुन हामीले एक्सपेक्ट गरेको थियौँ बेच्नुपर्ने किताबहरू बेचिसकेका छौँ र भोलि तपाईँहरू समक्ष फेरि पनि यसरी नै अभियान लिएर अगाडि बढ्नेछौँ। अहिले हामी अहिलेलाई बाबा।